होइन।
नगरपालिकाले पनि त कर्मचारी त राख्ला नि त।
यहाँ भन्दा पनि
होइन, कर्मचारी अब राख्नुको लागि अब हामी भनेको चाहिँ एउटा श्रमदाता हो होइन। अब यहाँ कर्मचारी राखिसकेपछि उहाँहरू भनेको चाहिँ के भने ज्यालादारी हो होइन।
हजुर हजुर। ए यहाँ ज्यालादारीको पनि राख्छन् है?
अलिकति एकछिन मैले काटेँ कि यो ढोकानिर बसेर चाहिँ गराउनु न सबैले, यसो ब्याक साइडको भ्यू पनि हेर्नुहुन्छ नि कान्छा दाइ।
होइन, म त्यो त हालिहाल्छु नि तपाईँहरूलाई,
यहाँनिर हामी
आफै हाल्नुहुन्छ।
म हालिहाल्छु नि, तपाईँहरू कस्तो
उभिएर क्या कति राम्रो हुन्छ।
अनि के अरे
आत्तिनुहुन्छ।
अनि
यो चाहिँ के भन्छ भने अब हामी चाहिँ यो चाहिँ श्रमदाता र सहयोगीदाताहरूको मात्रै उहाँहरूको इच्छा अनुसारको बनेको हो होइन। अब यो चाहिँ हामीले सँगसँगै सधैँ गर्नु सक्दैनौँ।
हजुर हजुर।
के हुन्छ भने यो चाहिँ अब हामीले बनाइसकेर अब यो सबै सकेपछि चाहिँ हामी अब नगरपालिकालाई जिम्मा दिएपछि चाहिँ उहाँहरूले चाहिँ अब यो हेरचाह गर्ने माथिको जस्तै राख्नुहुन्छ कि अब हुन्न कि त्यो चाहिँ त्यतिखेरै मात्रै थाहा हुन्छ। अहिले चाहिँ अब हेर्छौँ।
ए अहिले चाहिँ तपाईँहरूले सरसफाइ गर्दै।
अब अहिले चाहिँ के हुन्छ भने हामी नै भित्र बाहिर भित्र बाहिर गर्दाखेरि यति राम्रो राम्रो हाम्रो मौलिक घरहरूलाई फोहोर मैलो भएको त हेर्नु सकिँदैन होइन।
हजुर
त्यसले गर्दा हामी नै साफसफाइ गर्दै हेर्दै होइन।
हजुर
यसो अब बहिनीहरू चाहिँ अब नर्सरीको बहिनीहरूले यसो फुलहरू रोप्नुहुन्छ, पानी लाउनुहुन्छ, सफा गरिदिनुहुन्छ।
हजुर। दर्शकहरू फेरि पनि सधैँ चाहिँ म उपस्थित भइसकेको छु यो श्रम संस्कृति पार्कभित्र ज्येष्ठ नागरिक पार्कमा। दर्शकहरू ज्येष्ठ नागरिक पार्कका आजको चिसोमा सबलाई तातो बनाउनु छ, सबलाई जाडो भएको छ। ल दर्शकहरू, ल आज पनि ज्येष्ठ नागरिक पार्कमा यसरी नै यसरी खचाखच भेला भइसक्नु भएको छ। दर्शकहरू हाम्रो आमा दिदीबहिनीहरू हुनुहुन्छ। यसरी ढुङ्गा टिपेर चाहिँ तपाईँको बस्नु भएको छ दर्शकहरू। र यसरी ज्येष्ठ नागरिक पार्क अब अन्तिम चरणमा छ है। दर्शकहरू देख्न सक्नुहुन्छ यहाँ यसरी सबैले गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ हाम्रो ठुलो मान्छेहरूले पनि यहाँ काम गरिराख्नु भएको छ दर्शकहरू। ल यसरी काम भइरहेको छ दर्शकहरू। ल हेर्न सक्नुहुन्छ है हाम्रो ज्येष्ठ नागरिक पार्कभित्र यसरी भड्काउने काम भइरहेको छ अहिले। अब भड्काइसकेपछि चाहिँ बनाउने काम पनि हुन्छ। र दर्शकहरू यसरी हाम्रो ज्येष्ठ नागरिक पार्कभित्र श्रम गरिराख्नु भएको छ दर्शकहरू। र यसरी ठुलो मान्छेलाई सानो झम्पल भएछ, अर्को झम्पल ल्याइदिउँ दाइ ठुलो मान्छेलाई, सानोलाई त ठिकै छ, ठुलोहरूलाई त अलिक ठुलै दिनुपर्छ नि। र दर्शकहरू यसरी चाहिँ आजको श्रम संस्कृति पार्कभित्र ज्येष्ठ नागरिक पार्कमा रहेर हाम्रो आमा दिदीबहिनीहरू दाजुभाइहरू काम गरिराख्नु भएको छ दर्शकहरू।
होइन, मेरो स्वरै यस्तो
स्वर चाहिँ त्यस्तै हो होइन?
मेरो स्वर सानै छ, ठुलो बोल्नु सक्दिनँ अनि त्यही भएर सानै छ।
ए स्वर चाहिँ सानो छ होइन?
हाम्रो आयुष दाइ जस्तो ठुलो स्वर छैन क्या।
स्वरले काम गर्ने हो र?
खोइ कुन चाहिँ यहाँ अलिकति स्वर अलिक सानो भयो तपाईँको भने
अब काम चाहिँ हातले गर्ने होला नि। र दर्शकहरू हेर्न सक्नुहुन्छ आजको श्रम सुरु भइसकेको छ, काम गर्नलाई तातो छ र हाम्रा आमा दिदीबहिनीहरू काम गरिराख्नु भएको छ दर्शकहरू। र दर्शकहरू यसरी काम गरिराख्दाखेरि श्रम संस्कृति पार्कभित्रको यो देख्न सक्नुहुन्छ। यहाँ अब तोड्ने फोड्ने साना साना नानीहरू पनि देखिन्छन् दर्शकहरू। र यसरी श्रम संस्कृति पार्कभित्रका ज्येष्ठ नागरिक पार्कभित्र यसरी काम भइरहेको छ। आमा दिदीबहिनीहरू दाजुभाइहरू आज जाडोले गर्दाखेरि मान्छे अलिक कम। आज के भाइ जाडोले गर्दा अलिक मान्छे कम भयो हो?
होइन, त्यस्तो हुनु।
ए जाडोले त झन् काममा त खतरा हुनुपर्ने होइन?
यहाँ त झन् के अरे जिउ तताउने ठाउँ हो नि त।
यो जिउ त
घरमा बस्यो भने जाडो हुन्छ, यहाँ भनेको जिउ तताउने, जिउलाई वार्म गर्ने ठाउँ हो नि त यो त।
यसले चाहिँ अब
हो, त्यो चाहिँ भएको होला।
डराए।
किनभने ओसोमा पानी पऱ्यो भने रोकिन जान्दैन, किनकि हामी पहिलादेखि एक्सपिरियन्स गर्दै आएको हो। अनि त्यो भएर चाहिँ अब त्यो पानी पर्ला कि भन्ने पनि हो, किनकि मौसमले दिएको दिएकै छ नि त न्युज, सतर्क हुनु भनेर, त्यही भएर पनि हुनसक्छ।
आज यो फोड्ने काम सकिन्छ कि के भाइ?
सिद्धिन्छ, एकैछिनमा सिद्धिन्छ। सिद्धेपछि अब कतै कतै फेरि दाइले अब हाम्रो इन्जिनियर साहबले कतै दिनुभयो भने त्यहाँ गर्ने हो फेरि।
हजुर ए
यो चाहिँ वाल आज चाहिँ यो भत्काउनु पर्ने छ। यो भत्काइसकेपछि हामीले अस्तिदेखि त्यो नाला खन्दै लिएर आएको, त्यहाँ कुलो खन्दै थियौँ त्यो वालको लागि अरे। अनि त्यो भएर चाहिँ आज के हुन्छ, यो सिद्धेपछि अर्को के काम हुन्छ होला, काम त्यो गर्छ।
ए भनेपछि ज्येष्ठ नागरिक पार्क पनि अब छिटो छिटै सकिन्छ।
सकिनु चाहिँ अब हाम्रो यो के अरे मिस्त्रीबाट गर्ने कामहरू छ अझै पनि। अब हाम्रो श्रमदानबाट हुने चिज चाहिँ अलिअलि कम भएको हो कि जस्तो लाग्दछ।
अब कम हुँदै हुँदै अब मिस्त्रीको काम आउँछ।
मिस्त्रीको काम, ज्यालामा गर्ने मिस्त्रीको काम।
हस्, धन्यवाद। दर्शकहरू यसरी यसरी काम धमाधम गरिराख्नु भएको छ। हाम्रो आमा दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना श्रम गरिराख्नु भएको छ र अबको श्रमसँग जोडिएका श्रम नै हो यसको माध्यम भनेर चाहिँ बुझ्ने जति सबैले दर्शकहरू यहाँ श्रम गरेर जाडोमा तातो पनि भएको छ। र दर्शकहरू यसरी श्रम संस्कृति पार्कभित्रै यसको अलिकति मुनि चाहिँ हाम्रो ज्येष्ठ नारी पार्क पनि बनेका छन् र दर्शकहरू हेर्न सक्नुहुन्छ। ल यसरी चाहिँ काम गरेको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। र यसरी काम गर्ने क्रममा लगभग यति राम्रो बनाउनु भएको छ है। यो राम्रोलाई राम्रो, हाम्रोलाई भन्दा पनि राम्रोलाई चाहिँ राम्रो भन्नुपर्छ, हामी सबैको दायित्व हो भनेर चाहिँ भन्नुपर्छ दर्शकहरू। सरी, देख्न सकिन्छ दर्शकहरू, यहाँ ढुङ्गा फुटाउने काम भइराखेको छ दर्शकहरू। यहाँ हाम्रो दाजुभाइहरूले ढुङ्गा फुटाउँदै हुनुहुन्छ, ट्याम्का ड्याम फुटाउँदै हुनुहुन्छ ढुङ्गा। यो जाडोमा ढुङ्गा फुटाउने यसरी पल्टाइ पल्टाइ सबै खालका कुराहरू भएको छन् सरममा। ल, यो सरमले आज सबलाई तातो भइरहेछ। जाडो कतिको भएको छ तपाईँहरूलाई?
जाडो भएको छैन, काम गर्दाखेरि त यो जाडोको अनुभव हुँदैन।
गर्मी भयो?
अघि आउँदा चाहिँ जाडो
भरे जाँदा पनि ढुङ्गा एक जोडा बोकेर जानु होला, तातो हुन्छ, तातो हुन्छ नि।
बोकेर जान्छौँ। हजुर हजुर
घरमै लाँदा अझै घरैसम्म तातो हुन्छ नि, होइन र?
हजुर हो हुन त, तर बोक्दा बोक्दै नै जाडो छोड्छ।
तातो बनाउनु पर्छ, जाडोले छोड्छ भनेको जाडो भगाउनु चाहिँ काम गर्नुपर्छ।
हजुर।
यी सबै आमा दिदीबहिनीहरू काम गर्नु भएको छ, जाडो भगाउनु भएको छ। हामी चाहिँ ज्याकेट लाएर आछुछु भनेर आछुछु भनेका छौँ। दर्शकहरू यहाँ यसरी चाहिँ आजको आमा दिदीबहिनीहरूले काम गर्नुभएको छ यो ज्येष्ठ नागरिक पार्कभित्र दर्शकहरू। र यसरी ज्येष्ठ नागरिक पार्कभित्र रहेर आफ्नो प्रतिभाहरूलाई दिनुभएको छ। कसैले ढुङ्गा बोकेर भने कसैले के गरेर दिनुभएको छ दर्शकहरू। र ज्येष्ठ नागरिक पार्कलाई जति सुन्दर थपिरहेको छ, दिनदिनै सुन्दर थपिँदै गएको छ, हामीले देख्न सक्छौँ। यो सबै मेयर साम्पाङको विधानमा चाहिँ भएको हामीले देख्न सक्छौँ। र दर्शकहरू यसरी श्रम संस्कृति पार्टीमा हुने आमा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ धेरैजना हुनुहुन्छ। हामी यसरी पनि हेर्छौँ। र दर्शकहरू यो सबै फ्रेमहरू चाहिँ ज्येष्ठ नागरिक पार्कको। र यो ज्येष्ठ नागरिक पार्कभित्र चाहिँ दर्शकहरू हेर्न सक्नुहुन्छ कतिले आफ्नो उहाँहरू बुझाइसक्नु भएको छ। यहाँ हामी तल देख्न सक्छौँ। र दर्शकहरू उहाँहरूले आफ्नो आमा बाउको नाममा बनाएर दिइ पनि सक्नुभएको छ। कतिले चौताराहरू बनाउँदैछन्, बनाउनु पर्ने छन्। र दर्शकहरू अब आउँदै गरेका दिनहरूमा उहाँहरूले अब कस्तो खालको गर्ने भन्ने खालको कुराहरूमा चाहिँ यहाँ एकबद्धता हुन्छन्। र दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ अझै बन्ने छन्, यहाँ धेरै कुराहरू बन्नु बाँकी छ। र बनाउने कामहरू पनि धमाधम भइरहेको छ। रेलिङहरू, अब रेलिङहरूलाई रङ गर्दै गरेका देख्न सकिन्छ भने दर्शकहरू यहाँ चाहिँ उहाँहरूले उद्घाटन गरेर पनि दिइसक्नु भएको छ। दर्शकहरू यहाँ यसरी चाहिँ अरू पनि घरहरू बन्दैछ, यहाँ देख्न सक्नुहुन्छ। यो सबै रेलिङको यहाँ यो पनि चौतारा। र दर्शकहरू यहाँ अरू पनि चौताराहरू बन्ने कामहरू भइरहेको छ। यो हिजो अस्ति मात्रै भर्खर उहाँहरूले उद्घाटन गरेर गइसक्नु भएको छ। उहाँहरूको आफ्नो बाबुआमाको नाममा उद्घाटन गर्नुभएको थियो भने यहाँ अरू पनि धेरै बाँकी छ। औ सेवा राई पनि है, फेरि कान्छा मात्रै भन्दा फेरि कान्छा मात्रै भन्दाखेरि अरूले फेरि बा यो त होइन मधेसे जस्तो कालो छु, कालै भन्छन् है। म चाहिँ कालो राई।
कान्छा राई दाजु, हाम्रो यहाँ लु हामी यसो हिँडेको भिडियो गर्नु लु।
ल ल ल, म भिडियो पनि तपाईँहरूसँग ठ्याक्कै आइ पनि पुग्दाखेरि ठ्याक्कै सोधौँ पनि, यो ठ्याक्कै पक्रिदिनुहोस् न।
यहाँ हाम्रो नानालाई सोध्नु
ल नाना, हौ नाना, ल के लजाएको हौ ह्यात्तेरी हौ।
लु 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 यहाँ
हौ दिदीबहिनीहरू ठ्याक्कै भेट्यौँ हौ यही चौतारामा।
नमस्कार, यहाँ आउनु हाम्रो गायत्री नाना, हामी दुईजना दिदी बहिनी।
आई हजुर, यो त हिजो अस्ति नै उद्घाटन गरिसक्यो नि होइन, जिम्मा
लु सेवा
हजुर गरिसक्नुभयो।
दिइसक्नु भनेपछि यो अब तपाईँहरूले यहाँ हेर्नुहुन्छ
अब हाम्रो जिम्मा हो यो, हाम्रो जिम्मा भन्दा पनि यहाँ जतिजना आउनुहुन्छ पर्यटकीहरू सबैजनाको लागि हो यो चाहिँ, हाम्रो मात्रै होइन, होइन? त्यो भन्नु मिल्दैन फेरि, हाम्रो मात्रै भन्नु अलिकति फेरि है।
सबैको लागि होइन।
होइन, अब यस्तो नि, यो चाहिँ अब हामी अब दाताहरूको, हामी अब हाम्रो नगरपालिका हाम्रो मेयरको अब भिजन भनौँ न होइन, एउटा
हजुर हजुर, हौ तपाईँहरूको त मास्क चाहिँ खोलिदिनुहोस् न, मान्छेले हेर्दा पनि हौ मान्छेले
हाततिर नखोलौँ हौ यो त
जाडो छ,
हेर्दा पनि बिचरा इन्टरभ्यू त लिएछ हौ दिदीबहिनीको अनुहारै देखाएन पो भन्छ हौ।
यो होइन। अनि अब यो चाहिँ हाम्रो जुन हाम्रो दाताहरूले चाहिँ यो चाहिँ अब उद्घाटन गरेर हिँडिसक्नुभयो उहाँहरू।
जाडो छ नि त
हजुर
यो अहिले हामी यो बनाइन्जेलसम्म चाहिँ हामी यसलाई सँगसँगै गर्दै गर्छौँ होइन।
हजुर,
अब हामीले सबै फिनिसिङ सकेपछि त अब हाम्रो जिम्मा भन्दा पनि नगरपालिकालाई जिम्मा दिनुपर्छ होइन।
होइन नगरपालिकाले पनि त कर्मचारी त राख्ला नि त।
यहाँ भन्दा पनि
होइन, कर्मचारी अब राख्नुको लागि अब हामी भनेको चाहिँ एउटा श्रमदाता हो होइन। अब यहाँ कर्मचारी राखिसकेपछि उहाँहरू भनेको चाहिँ के भने ज्यालादारी हो होइन।
हजुर हजुर, ए यहाँ जेलादारीको पनि राख्छन् है?
अलिकति एकछिन मैले काटेँ कि यो ढोकानिर बसेर चाहिँ गराउनु न सबैले, यसो ब्याक साइडको भ्यू पनि हेर्नुहुन्छ नि कान्छा दाइ।
होइन, म त्यो त हालिहाल्छु नि तपाईँहरूको,
यहाँनिर हामी
आफै हाल्नुहुन्छ।
म हालिहाल्छु नि, तपाईँहरू कस्तो आत्तिनुहुन्छ।
उभिएर क्या कति राम्रो हुन्छ।
अनि के अरे यो चाहिँ के भन्छ भने अब हामी चाहिँ यो चाहिँ श्रमदाता र सहयोगीदाताहरूको मात्रै उहाँहरूको इच्छा अनुसारको बनेको हो होइन।
अनि
अब यो चाहिँ हामीले सँगसँगै सधैँ गर्नु सक्दैनौँ।
हजुर हजुर,
के हुन्छ भने यो चाहिँ अब हामीले बनाइसकेर अब यो सबै सकेपछि चाहिँ हामी अब नगरपालिकालाई जिम्मा दिएपछि चाहिँ उहाँहरूले चाहिँ अब यो हेरचाह गर्ने माथिको जस्तै राख्नुहुन्छ कि अब हुन्न कि त्यो चाहिँ त्यतिखेरै मात्रै थाहा हुन्छ।
ए
अहिले चाहिँ अब हेर्छौँ, अब अहिले चाहिँ के हुन्छ भने हामी नै भित्र बाहिर भित्र बाहिर गर्दाखेरि यति राम्रो राम्रो हाम्रो मौलिक घरहरूलाई फोहोर मैलो भएको त हेर्नु सकिँदैन होइन।
ए अहिले चाहिँ तपाईँहरूले सरसफाइ गर्दै। हजुर
त्यसले गर्दा हामी नै साफसफाइ गर्दै हेर्दै होइन, यसो अब बहिनीहरू चाहिँ अब नर्सरीको बहिनीहरूले यसो फुलहरू रोप्नुहुन्छ, पानी लाउनुहुन्छ, सफा गरिदिनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब अहिले यो नसकिन्जेलसम्म चाहिँ हामी नै हो होइन। अब हामीले सकेर अब नगरपालिका दिएपछि चाहिँ उहाँले अब माथिको जस्तो मान्छे राख्नुहुन्छ कि बा हाम्रो अब ज्येष्ठ नागरिकको हो अब के हो त्यो कुरो चाहिँ हामीलाई थाहा हुँदैन।
हजुर।
अब जिजान दाइ र सरहरूको उहाँहरूको अनुमति अनुसारले मात्रै काम गर्छौँ।
अब जस्तो यो घर बनाएर दिनुभएको छ, यो घरमा चाहिँ घुम्नु आउने यसरी हिँड्ने मात्रै हो कि पलेटी मारेर बस्नु पनि पर्ने हो कि?
अब यो चाहिँ यस्तो हो, हाम्रो सबैजना बुढापाकाहरू घुमेर फिरेर थाक्दाखेरि यसरी अब भनौँ न एउटा रेस्ट रुम जस्तो होइन।
हजुर
अब ऊ त्यो चाहिँ हाम्रो रेस्ट रुम नै हो होइन।
हजुर।
यहाँ पनि अब थाकेको बेला गलेको बेला बस्ने, अनि भरे भोलि यहाँ सानसानो सानसानो खटियाहरू यस्तो बस्ने कुर्सीहरू राख्ने भनेर भन्दै हुनुहुन्छ दाइले होइन।
ए कुर्सीहरू पनि आउँछन्।
यस्तो खटियाहरू सानसानो यस्तो बस्दाखेरि थाक्ने, अब पानी परेको बेला त भुइँमा त पानी पस्छ होइन।
हजुर
त्यसको लागि चाहिँ के व्यवस्था यस्तो कुर्सीहरू राख्ने कुरा चाहिँ हुँदै थियो। अत यो सबै चाहिँ हामीलाई थाहा हुँदैन, यसको लागि चाहिँ हाम्रो रिजन दाइसँग नै कुरा गर्नुपर्छ होइन।
हजुर।
हामी चाहिँ यति नै थाहा छ, हामी श्रमदाता हो, काम गर्ने हो, त्यति मात्रै हो
तपाईँहरू यत्तिका वर्ष भइसक्यो श्रम गरेको, यस्तो धेरै श्रम गरिराख्नु भएको छ, तपाईँहरूको घरमा तपाईँहरूलाई श्रममा जानु हुँदैन, श्रम गरेर के पाइन्छ भनेर भन्छन् कि भन्दैनन्?
होइन। अब यो चाहिँ यस्तो हो, किनभने अब हाम्रो एउटा भनाइ नै छ नि होइन, अब हाम्रोलाई भन्दा राम्रोलाई साथ दिने भन्ने एउटा कुरा होइन। र अर्को कुरा के भयो भने यतिको वर्षौँसम्ममा हामीले जन्मेर यत्रो यत्रो भयौँ, हाम्रो धरानमा यस्तो विकासहरू र आफ्नै हाम्रै धरानमा अब देश विदेशको अब भनौँ न झापा विराटनगर जुनै ठाउँबाट घुम्न आउनेहरूलाई पहिला पहिला अब हाम्रैमा पाहुना आउँदाखेरि भनौँ न एउटा इक्जाम्पल घुमाउनु कहाँ लाने त भेरेटार होइन।
हजुर
तर अहिले हामी अब हाम्रोमा आउने पाहुनाले कहाँ जाने घुम्ने, हामी त संसदी पार्क जाने, हाम्रो हर्क साम्पाङ मेयरको पार्कमा जाने हामी, उहाँले बनाउनु भएकोमा।
हजुर हजुर
अनि म उहाँलाई के भन्छु भने उहाँको भिजन हो, हामी बनाउने हो होइन।
हजुर
ठिकै छ, हाम्रोमा आउनेहरूलाई यहीँ ल्याउने, किनभने हाम्रो आय स्रोत पनि भएपछि सबै किन भेटा लाने त होइन। अब हाम्रो यहाँ माथि अब टिकटको सिस्टम छ होइन, किनकि अब त्यो टिकटको सिस्टममा नि धेरै कुराहरू उठ्यो।
हजुर।
तर म चाहिँ के भन्छु भने त्यो टिकटको सिस्टम त गर्नै पर्यो, जेलादारीलाई त दिनु पर्यो तलब त होइन, त्यहाँ बिरुवापात किन्नु पर्यो, रोप्नु पर्यो होइन।
त्यो मात्रै होइन, त्यसले त नगरलाई पनि ठुलो बजेट सहयोग भएको छ नि, तपाईँहरूलाई
स्याहार्नु पर्यो।
हजुर हजुर हो, किनभने त्यो हाम्रो हामी दिदीबहिनीको अब यहाँ हाम्रो दाइहरूले के भन्नुहुन्छ भने हाम्रो दिदीबहिनीको योगदान ठुलो छ, हो छ हाम्रो योगदान।
याद छ नि?
किनभने हामी अब रोज गार्डन बनाएको छौँ, महन्त क्षेत्र बनायौँ, झाँकीदह बनायौँ होइन। त्यसकै टिकटको आयस्रोतको पैसाले त अहिले सबैतिर अब कति पऱ्यौँ अब ग्याबिङहरू लाउँदाखेरि जालीहरू किन्ने, अब कुनै ठाउँ ड्रेनहरू बनाउँदाखेरि बालुवा गिटी किन्ने पैसाहरू त्यहीबाट हामीले चलाइराखेको छौँ होइन।
हजुर
अब त्यहीबाट चलाइराखेको छौँ। अब पहिला पहिला हाम्रो ड्रेनहरू बनाउँदाखेरि कस्तो कुरा उठेको थियो भने डोर हाजिरको कुरा पनि उठेको थियो होइन।
हजुर
तर के भने अब डोर हाजिरको हामीले सबैले स्वयं अब पत्रकार दाजुभाइहरूले पनि आएर के भन्नु भने तपाईँहरूको हाजिरा हो भनेर भन्नुभएको छ। तर हामी चाहिँ के भन्छौँ भने हामी हाजिरा होइन, हामी अनिवार्य हामी श्रमदाता हो।
हजुर,
किनकि हाम्रो रोजगारीबाट उठेको पैसाहरूले बालुवा गिटी सिमेन्टी हो। अब त्यहाँनिर हामीले दुई चारजना डोर हाजिर त टिपाउँछौँ, तर किनकि हामीले त्यो बालुवा सिमेन्टी अब गिटी बालुवा यो अब हामीले गेबिङ वालको जालीहरू किन्नुको लागि त पैसा त चाहियो होइन।
एकदम
अब यहाँ माथि पुग्यो उयो गरेर मात्रै त आएछ त आएन, हामीले त त्यहाँनिर त टोटल गरेर त पेस्नु पऱ्यो नगरपालिकामा त होइन।
हजुर
अनि अब सबैले डोर हाजिरले चाहिँ अब यसरी ड्रेनहरू बनायो भन्ने कुरा चाहिँ धेरै उठ्यो।
हजुर
तर म उहाँहरूले त त्यतिखेर नै के भनेको थिएन, के पाएँ त्यो नभनिदिनु होला, हामी नै हो श्रमदाता।
हजुर
हामी अब जोडेको लगभग हामी 4 वर्ष हुनु आँट्यो हामी जोडेको।
हजुर।
तपाईँको भन्नुहुन्छ भने म निशाने, हजुर निशाने ट्याङ्कीदेखि अनुबारी म
तपाईँहरूको 3 वर्ष 7 महिना भयो।
3 वर्ष 7 महिना।
जोडेको, अनि उताको पहिलाको पाइपदेखि जोडेकोमा हो हामी अहिलेसम्म हामीले छोडेको छौँ न।
हजुर हजुर
र अर्को कुरो के भने हजुरले अघि घरको कुरा उठाउनु भएको थियो, घरमा चाहिँ यस्तो हुन्छ, हामी घर परिवारबाट राम्रोलाई साथ दिने हो।
हजुर।
अब राम्रो पनि पहिलाकै जस्तो भयो भने चाहिँ खुट्टा निकाल्ने हो, जहिलेसम्म राम्रो हुन्छ उहिलेसम्म हामी साथ दिने हो।
अब त्यतातिर ठ्याक्कै राखेर तपाईँको कति नम्बर वाडा?
हजुर मेरो 10 हो, 9 हो मेरो चाहिँ, तर अहिले मेरो बसाइ चाहिँ 10 छ।
10। तपाईँको भोटर लिस्ट कुन वार्डमा छ?
हजुर
तपाईँको भोटर लिस्ट कुन चाहिँ वार्डमा छ?
मेरो 9बाट छ।
9 वार्ड छ।
हजुर
भोलि आएर मेयर साहबले तपाईँले वाडादेखि जनप्रतिनिधि हुनुपर्छ भन्नु भने तपाईँ हुनुहुन्छ कि हुन्न भन्नुहुन्छ?
त्यो चाहिँ यस्तो हो, किनकि अब हामी भनेको अब वडा प्रतिनिधि हुनुको लागि अलिकति योग्य छौँ न। म चाहिँ के भन्छु भने एउटा कुरो हजुरलाई, आजभन्दा अगाडि हामीले घरमा सिर्फ एउटा खाना पकाएर भाँडा मोल्नु मात्रै सिकेको थियौँ भने अहिले निस्केर हामीले बोट बिरुवा रोप्ने भनौँ समथिङ, अब जाली साली लाउनेदेखि लिएर इँटा बाला असार्ने अलिअलि ढलाइ सलाइ गर्ने सामान सिक्यौँ भनौँ न। एउटा पहिला पहिला पत्रकार देख्दा र पुलिस देख्दा उकिल देख्दा भाग्थ्यौँ भने अहिले हामी पत्रकारसँग अगाडि उभिएर बोल्नु सक्ने भएको छौँ।
हजुर, फेस गर्न सक्ने भयौँ नि।
अब पुलिसहरूसँग भनौँ हाम्रो गाउँमा चाहिँ दाईहरूसँग बोल्नु सक्ने भएको छौँ, दाई भाइहरूसँग। अब तपाईँहरूलाई पनि पहिला पहिला यसरी मोबाइल यो मोबाइल बोकेर आउने मान्छे आयो भनेर हामी सट्टै लुक्थ्यौँ।
हजुर
हिजो अस्तिसम्म म उहाँहरूको छेउै पर्दिनँ थिएँ होइन। र एउटा कुरो के भने अब त्यो हाम्रो वडामा सदस्य अध्यक्ष अब हाम्रो केन्द्रमा नगरपालिकामा उठ्नुको लागि अब मान्छेको अनुहार मात्रै हेरेर हुन्न भन्छु म चाहिँ, किनकि उसको भित्रको खुबी हेर्नुपर्छ।
हजुर
उहाँले जनताप्रति कतिको उहाँको व्यक्त गर्नु सक्नुहुन्छ र जनताले कतिको रुझाउन सक्नुहुन्छ त्यो हेर्नु पर्यो।
हजुर। यस्तो छ नि, छोरी चेलीलाई दुई तिनवटा कुराले वञ्चित गरेका हुन्छन्। हिजोसम्म चुलो चौकोमा भात भान्सा गरेर नानी बाबुहरूलाई लालन पोषण गर्ने छोरी मान्छेले पनि, हिजोका समाजले त छोरी मान्छे भन्छन्, के भन्छन्, महिला भन्छन्, तर तपाईँहरूको स्वरूप फेरिनुपर्छ भन्छु म चाहिँ।
हजुर हजुर
म चाहिँ नारी भनेर सम्बोधन गर्छु र मैले त्यसको एउटा विगतका दिनहरूदेखि मुद्दै उठाएर हिँडेको मान्छे। र हजुरहरूलाई अन्यथा लाग्दैन भने नेपालमा कन्डम बाँच्ने सरकारलाई मैले नारीलाई चाहिँ नि प्याड बाँड्नुपर्छ सरकार भनेर मेरो एउटा मुद्दै लिएर म मेची महाकाली पनि गरिसकेको मान्छे।
हजुर
त्यति बेला मिडिया थिएन, केही मिडियालाई हामीले पैसा दिनु पर्थ्यो। आज म आफै नै त्यो रिसले मैले मिडिया चलाएर हिँडेको छु।
हजुर
अब यहाँहरूलाई मैले भन्नुपर्दाखेरि सरसर्ती भन्नुपर्दाखेरि नेपालमा कन्डम बाँच्ने सरकारले नारीलाई दिने ती महँगा पेडहरू बाँड्नु पर्दैन। सरकारसँग भन्नुपर्दा तपाईँहरू के भन्नुहुन्छ?
यो चाहिँ एकदम राइट कुरा गर्नुभएको उहाँले है।
हजुर हजुर
त्यति अब नाना बोल्नु भन्नुहुन्छ नि, मैले उहाँको कुरा काटे जस्तो हुन्छ होइन।
बोल्नु न, बोल्नु न।
यो चाहिँ एकदम राइट कुरा गर्नुभएको दाइ। कस्तो हो भने अब केटालाई होइन, केटालाई त्यति बाँडिसकेपछि केटालाई भन्दा पीडा होइन, पीडा दुःख त छोरी मान्छेलाई पर्ने हो नि त यो कुरामा त।
त्यो त दुःख मात्रै होइन, त्यसमा के पनि छ भन्नुहुन्छ भने कन्डम किन्नै पर्यो भने पनि सस्तोमा पाइन्छ भने छोरी चेलीहरूलाई महिनावारी हुँदा लाउने प्याड किन्नु पर्यो भने त्यो महँगो पर्छ।
हो
गरिबले त्यसलाई किन्ने सायद हैसियत पनि हुँदैन। एक प्याकेटको 500 600 यस्तै पर्छ।
हजुर हो हजुर
अनि हामीले त्यसका के मुद्दा उठाएका थियौँ भन्नुहुन्छ भने नेपालमा धेरै जसो दुर्गम क्षेत्रमा धेरै हाम्रा छोरीचेलीहरू तपाईँको चाहिँ नि त्यस्तै अब हुन्छ नि, कतिपय ठाउँहरूमा त अब चेतनाको अभावले गर्दाखेरि सुसाइड गर्ने जस्ता कुराहरू पनि हामीले भेटेका छौँ।
हो।
त्यो भएको हुनाले यसै मिडियाबाट हामीले तपाईँहरूलाई सोध्नु पर्दाखेरि छोरीचेलीले यस्ता मुद्दाहरूलाई अगाडि सार्नुपर्छ। तपाईँहरू जस्तो नारीले चाहिँ तपाईँको हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ र जनप्रतिनिधि हुनुपर्छ। र एउटा कुरो तपाईँहरूलाई के पनि म यहीँदेखि भन्न चाहन्छु भने नेपालमा सबै कुरोको योग्यता चाहिन्छ, तर नेता हुनुको लागि योग्यता चाहिँदैन। त्यही भएर हाम्रो देश बिग्रेको।
हजुर
र तपाईँहरूलाई पनि मैले यसै मिडियाबाट यो कुरालाई उत्थान गरेको, तपाईँहरूले सुन्दै हुनुहुन्छ र संसारबाट हेरिदिनु हुने यो च्यानलमा हेर्दै हुनुहुन्छ भने मैले उठाएका मुद्दा कन्डम र प्याडका छन्, यी नेपाल सरकारसँग पुगोस् र संसारबाट हेरिराख्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँहरूको कमेन्ट पनि बक्समा छोडिदिनु होला र तपाईँहरूको कमेन्टलाई म हेर्नेछु र तपाईँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ म त्यो ट्र्याकमा गएर अझै पनि मलाई रहर छ यो देशव्यापी यो मुद्दालाई लिएर म हिँड्न सकौँ र त्यो हिँड्ने दिन आओस् भन्न चाहन्छु।
हजुर।
र यसै गरी आजको कार्यक्रममा मेरो फ्रेममा हुनुहुन्छ दुईजना हाम्रा छोरी चेलीहरू, तपाईँहरूको नाम भनिदिनुहोस् न। अब हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँहरूको नाम भनिदिनुहोस् न।
हस्, नमस्कार, म गायत्री लिम्बू, धरान 10।
धरान 10।
हस्, नमस्कार। मेरो चाहिँ प्रायः मलाई चाहिँ आस्था राई नै भनेर सबैले चिन्नुहुन्छ, तर मेरो चाहिँ चन्द्रकला राई हो। मेरो रियल नाम चाहिँ म धरान 15 हो, एभरेस्ट लाइनबाट।
हजुर हजुर, हस् त, धन्यवाद। आजको कार्यक्रमदेखि मैले बिदा लिँदै गर्दाखेरि संसारदेखि हेरिराख्नुभएका धरान 4 अनलाइन खबर भनेर तपाईँहरूले हेरिदिनु भएकोमा लाइक, सेयर, कमेन्ट तपाईँहरूको प्रतीक्षाको घडीमा बसेका म धरान 4 अनलाइनदेखि खबरदेखि मैले पनि बिदा माग्नुपर्ने हुन्छ। आजको रमाइलो साँझ रमाइलो बितुन्, भोलि आउने दिन कस्ता हुन्छन् कसैलाई थाहा छैन। हस् त, धन्यवाद। आजलाई बिदा हुन चाहन्छु।
हजुर, धन्यवाद, नमस्ते।
बाई।